अहिलेको सिजनमा पलम है गाइज। एउटा चल्ला तप्काइदियो कि, अनि त्यो गर्दाखेरि यसो खोज्दै आएको। सो हे गाइज, welcome छ तपाईँहरूलाई चाहिँ मेरो न्यू भिडियोमा। सो अहिले चाहिँ म यता माउ खानेलाई खोज्दै आएको जङ्गलतिर है, जङ्गलतिर छु अहिले चाहिँ। आमा साला माउ खानेले एउटा चल्ला तप्काइदियो कि, अनि त्यो गर्दाखेरि यसो खोज्दै आएको। दिनदिनै आउँछ यार माउ खानेमा, कति छ यार। गुरेली लिएर आएको कि अब यस्तो भेटिन्छ कि भनेर यो गहिरा आउनु कस्तो बस्छ कि माउ खाने फेरि यिनीहरू गहिरा हुन झाँझर हुन त्यो खोलाको कस्तो बस्छ नि। ए, भेट्टायो भने हानिदिन्छु भनेर आएको, भेट्टा नै भेट्टाएन यार। 15 त चल्ला थियो, ए, अहिले त 9-10 वटा बनाइदिइसक्यो कि माउ खानेले खाइदिएर। यस्तो रिस उठ्छ यार साला। ठुल्ठुलै भइसकेको थियो कि चल्ला नि यार। अनि अहिले त आमा यस्तो जाडो परिरहेको छ हाम्रो गाउँमा, मेरा बा फट्टै पऱ्यो जाडो भने। तर त्यो भन्छ त, हो त्यस्तै खतरनाक परिरहेको अहिले जाडो चाहिँ अहिले। त्यही भएर हेर्न, एउटा जग्गा दुईवटा जग्गा त्यहाँभित्र अझै कति आएको होइन, चार पाँचवटा लगाइदिएको कि मैले सरीमा मात्र। अब फोहोर भयो नि होइन, जाडो त अब उस गर्नु पऱ्यो नि त। यसो माउ खाने भेटिएन कि साले लिन्छु भनेको थिएँ, भेट्टा भए। ठ्याक्कै रुमभित्र बसिरहेको थिएँ, गएको छु त्यो माउहरू चल्लाहरू, अनि एक्कासी निस्किएको त ठ्याक्कै यो पातादेखि फाट्टै तल झरेको देखेँ। अनि गुरेल समातेर आइदिएको त माछालाई भागेको कता गयो गयो। पानी पर्ला चाहिँ गरिरहेको छ यार मौसम आज त। यस्तो चिसो छ साह्रै साह्रै। घरतिर लाग्दिएको म चाहिँ अब माउ खाने भेट्दैन त्यसकीमा। छ सातवटा त खाइदिइसक्यो त अनि गडाले। माउ खाने नै कति ठुलो खायो। त्यहाँ अमिलोहरू रहेछ यार। त्यो जाडोमा फेरि अमिलो पनि के खाने? के हो? त्यो कि द्रोप खसिया त द्रोप गाइजहरू। पानी पर्ला चाहिँ गरेर मौसम। अरे बाफ्रे, अहिले पो हरिया परिया भएको छ नि त यो फुल त। अब ल आफ्नै घरको मान्छेलाई पनि चिनाउने यार, के भन्नु? भैँसीहरूले घाँस खाँदैछ। के हो यार, के हो यार, साथीभाइहरू, आज त घामै लाग्दैन के हो? कस्तो जाडो छ यार। यहाँ पलम देखिरहेको थिएँ यार मैले कहिले हो। अहिलेको सिजनमा नि पलम। अस्ति मैले एउटा खाएको थिएँ कि। ऊ वहाँ पाकिरहेको छ यार एउटा पलम। टिप्दिउँ क्या हो? अघि चरा आयो त। वा, कत्रो पलम देखेँ मैले। के कुरा गर्नु? हेर्नु है। आम्माम। पलम यार, अहिलेको सिजनमा यस्तो पलम पाउनु भनेको त यार धेरै राम्रो नि, होइन? तर खै खानुहुन्न कि खै, कस्तो कस्तो सुनेको थिएँ। यहाँ हेर्नु न पलम। 1000को माला, 1000को। आमामाम, पलम है, रसिलो। टिपौँ कि नटिपौँ? कस्तो दाम पाएको फेरि है अहिलेको सिजनमा पलम है गाइज।
एउटा मात्र ऊ मान्छ, फेरि एउटा त्यो त नचरौँ भयो। र सिलुप्प सिलुप पलम हजुर पलम। च्याप्प कस्तो हुने रहेछ अहिलेको सिजनको पलम है, खाइदिउँ है। साह्रै नै मिठो कुवाको पानी। यस्तो जाडोमा हात धुनु परिरहेको छ यार। ओइ, ननाको पनि 2 हप्ता हुन लागिसक्यो यार, भन्न नि लाजै लाग्ने गरे आज। ल खाए ल, कस्तो। यो चाहिँ कस्तो लाग्यो भने अहिलेको सिजनमा होइन, पलम पाक्ने सिजनमा त यस्तो पाएपछि त गुलियो हुन्छ नि त, तर यो छैन कि काँचै जस्तो रहेछ, तितो, तर गुलियो चाहिँ हल्का छ। तर बेमौसमी भएर होला होइन, त्यस्तो टेस्टी चाहिँ छैन। पलम खाने कहिले? वैशाख जेठतिर होइन। बास्ना त्यही छ, तर टेस्ट चाहिँ अलि फरक। र ठिकै हो, यस्तो बेला पनि पलम खान पाइयो। अहिले त अमला खाने बेला हो क्या यार साँच्चै। पानी आउँछ क्या, चमेरो नि हिँड्न लाग्यो। कुखुरा कता गयो बा, चल्लाहरू यसो हेर्नु पर्यो एकचोटि। कपाली अम्बरै मुसाले डेन्जरै खाइरहेछ नि कपाली त, भित्रै छिरेर हो क्या अझ। मुसाले खाएछ पहिला, त्यसपछि अहिले चाहिँ किराहरूले खाएर रहेछ। कता गयो यार? माउ पनि फेरि खत्तम छ के, जङ्गल जङ्गल यस्तो झारी झारी लिएर हिँड्छ। कसै खान्छ नि यस्तो झारी खान त। पहिला एकचोटि हिममासिन आएको थियो कि चिल, ट्याक्क कट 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 धरो गरिरहेको थियो, अनि रुमबाट खत्तै निस्केर आएर यस्तो हेर्छु भन्दा त यहाँबाट म त्यहाँ हिममासिन आउने बेला त यहाँ चिल बसेको रहेछ, धन्नै समातेन, फ्याल गरेर उडेर गयो उता पर छ नि त उतातिर। सबले के चिलले माउ खाने त्यो नेउरी मुसा सबले त्यो एट्याक गरिरहेको छ कि हाम्रो कुखुरालाई। त्यता पनि म एट्याक हानिदिन्छु फेरि गरेको छ। अङ्कलहरूको सिमीमा लाइट लागेको छ यार, साथीभाइहरू हेर्नु त। चिल पनि कत्रो थियो यार, फ्याल अनि हात, मेरो हात जत्रो थियो कि यस्तो फिलिल्ल सही उडिरहेको थियो माछा। कोसा हेर्न, कोसा पाक्ने, कोसा उस हुने सिजन हो नि त। दामी छ यार। यस्तो जाडो यार, अझ पानी आयो भने त झन् कति जाडो हुन्छ होला। मलाई लाग्छ दाँतधारामा त हिउँै पर्छ होला जस्तो लाग्छ है मलाई त। डराउनु पर्छ नि त हिउँ अब त। यसलाई भुटेर खाने भने त ओहो, यस्तो हुन्छ, बवाल हुन्छ यो त। ए, हाम्रो होइन फेरि आन्टीहरूको यसो खाइदिएको। मम्मीले यसो तल गएपछि कोठातिर घाँस सास काट्न भन्नुभएको थियो, जाने अल्छी लाग्यो यस्तो। हिजो रातभरि कति 1:30 होइन, 1 बजेर 45 मिनटमा चाहिँ बार्सा भर्सेस त्यो के को गेम थियो होइन, त्यो हेर्दै बसेँ रातभरि। अनि त्यो हेर्दाखेरि 3 बजिरहेको थियो, 3 बजिसकेको थियो। अनि त्यसपछि चाहिँ सुत्यो। हजुर। सो गाइज, अहिले चाहिँ हामी पार्टी जाँदै हौ। भन्दा भन्दै बोल्दा बोल्दै केटाहरू आयो। अनि यसो अब चाहिँ पार्टीतिर चल्न लाग्यो।
हामीले बनाएको भिडियो हामीले बनाएको भिडियो के अरे उसमा देखाउने कि
अगाडि उसमा हाल्नु कभर
भिडियोको कभर फोटो भन्छ के भन्छ
चोकै चोक्यो के के अरे
ठुलो ग्राउन्ड।
ठुलो ग्राउन्ड।
ठुलो ग्राउन्ड तर सानो छ।
पहिला ठुलै लाग्थ्यो यार। खेलिन्छ कि नै फुटबल। मैले यहाँ एकचोटि यहाँ दह्रो खुट्टा काटेँ फुटबल खेल्ने होला। त्यो अझैसम्म टोक्छ रे।
सानोमा त फेरि खतरा खेलिन्छ नि त यहाँ त, होइन र?
कस्तो ढेक्लेक्क भइसक्यो।
केटा होइन गाइज, केटा
म काटेँ टाका मान काटेको म घरमा नभनी र सन्चो बनाइदिएको।
मकै चपाले जाले हो आमा।
सानोमा भन्ने कुरै हुन्न थियो, डर लाग्थ्यो।
धेरै हाल्यो होला के हामीले नि। के खान्छ नि?
के खाने चटपटे
भोक लाग्यो र मकै खान्छु म त।
भ्याइयो यार।
हेरेर हिँड्ने बिरा। ओ कहाँ?
कहाँ क्या अब गोलमा गएको
अम्पर कहाँ गयो?
यसले त फेरि
खोइ र
30 भयो नि।
मलाई नि मिसाउ न,
80।
मलाई नि मिसाउ न। केटाहरू यहाँ गुच्चा खेल्दैछ यार, डर यार, बुढेसकाल लागेको थाहा छैन। ल भलिबल खेलौँ आऊ। यस्तो भएर भलिबल खेल्दैछु म आज है गाइसहरू, हेर्नुहोस्। यहाँ राखेर च्याट्ट ल देखियो नि।
ओए
यार कहाँ गयो यार? भिडियो गरेर रहेछ नि।
ल ल तान नि केटा। यो यता हो कि उता हो? यताको।
बस्ने हो त।
तेलमा हात काटिदिएको नि।
हो माथि हाल्ने गरे।
जाने एकछिनमा। ए बाहिर गयो नि डाक्टर यार। डाक्टर यहाँ चढ।
अन्त नेट तानिसकेको छ हेर्नुहोस्। अब दुईजना दह्रो घम्सा घम्सी हुनवाला छ। सु को खेल्ने हो?
भाइ भाइ हेलो।
हानौँ न त ल बुझेर।
ल ल म कता जान्थेँ ल मेन्दी भाइ? ल आयो आयो, ल कदम।
सो गाइज, अहिले चाहिँ डेन्जरै खेलेर थाक्यो है। स्नेहा राति पर्छ अहिले।